यहाँबाट साउन्ड रिफ्लेक्ट भइरहेछ, हिट रिफ्लेक्ट भइरहेछ, हो कि होइन? जस्तै लाइट रिफ्लेक्ट भइरहेछ। फर्किनु, रिफ्लेक्ट हुनु भनेको कुनै सर्फेसमा ठोकिएर फर्किनु हो, त्यति हो। रिफ्लेक्सनको मिनिङ नै के हो त? कुनै सतहमा गएर फर्किनु। के साउन्ड रिफ्लेक्ट हुने हो कि हिट रिफ्लेक्ट हुने हो कि लाइट रिफ्लेक्ट हुने हो भनेको रिफ्लेक्सन, सिम्पल भाषामा के भनेको रिफ्लेक्सन भनेको फर्किनु हो, ठिक छ। तर यहाँ हामीले साउन्डको हिटको कुरो गर्दैनौँ। हामी आज के गर्छौँ भने लाइटको रिफ्लेक्सन पढ्छौँ। कसको? लाइटको, प्रकाशको पढ्छौँ। र रिफ्लेक्सन मात्र होइन कि total internal reflection, normal reflection होइन। फेरि यो के हो त? टोटल इन्टर्नल रिफ्लेक्सन बोलेको छ भनेपछि केही न केही यो नाममै छ। ओके, यो नर्मल रिफ्लेक्सनमा के हुन्छ भने लाइट फल भइसकेपछि जुन सर्फेसबाट रिफ्लेक्ट हुन्छ, जुन इन्टरफेसबाट रिफ्लेक्ट हुन्छ, जुन फर्किन्छ, त्यो कम्प्लिटली फर्किँदैन, सबै फर्किँदैन, 100% फर्किँदैन भन्न खोजेको हो। त्यो केही न केही त्यहाँ स्केटरिङ भइदिन्छ, त्यसमध्ये केही के हुन्छ भने रिफ्रेक्सन पनि हुन्छ, केही एब्जर्प्सन पनि हुन्छ, सर्फेसले केही लिइहाल्छ, सोसिहाल्छ त्यहाँ, केही त्यसबाट भित्रबाट छिरेर निस्किन्छ भनेको अर्को मिडियममा गइदिन्छ, केही फर्किन्छ। भनेपछि के बुझौँ भने जस्तै लाइट आयो, 100% लाइट यहाँ इन्सिडेन्ट भयो भने फर्किने बेला, रिफ्लेक्ट हुने बेला 100% चाहिँ रिफ्लेक्सन हुँदैन, त्यहाँ 95% जति मात्र फर्किन्छ त्यहाँ नर्मल रिफ्लेक्सनमा है। त्यहाँ अब बाँकी रिफ्लेक्सन, एब्जर्प्सन, रिफ्रेक्सन त्यो कुरोहरू भइदिन्छ, ठिक छ। तर यो टोटल इन्टर्नल रिफ्लेक्सनमा लाइट के हुन्छ? पुरै फर्किन्छ, 100% नै फर्किन्छ टोटल इन्टर्नल रिफ्लेक्सनमा। एउटा त्यो कुरो बुझ्नु पर्यो, बेसी कुरो चाहिँ त्यो हो। त्यही भएर यसको नाम के भन्यो त? पूर्ण आन्तरिक परावर्तन भनियो। तर नर्मलमा हाम्रो 100% हुँदैन, केही न केही त्यसमा के हुन्छ, स्केटरिङमा जान्छ, केही रिफ्लेक्सनमा जान्छ, ठिक। त यो कुरोबाट हामीलाई थाहा भइदियो पूर्ण आन्तरिक परावर्तन भनेको, टोटल इन्टर्नल रिफ्लेक्सन भनेको कम्प्लिटली फर्किनु। अब कसरी फर्किन्छ, कहाँबाट फर्किन्छ, के कन्डिसन छ, त्यो सबै कुरा गर्छु म अहिले। र नर्मल रिफ्लेक्सनमा के हुन्छ भने 100% रिफ्लेक्सन हुँदैन, त्यो कुरो बुझ्ने हो। त्यति बुझ्दा अब बाँकी हामी के कुरा गर्छौँ त? टोटल इन्टर्नल रिफ्लेक्सनकै कुरा गर्छौँ। ओके, ल हेरौँ यहाँ। अब यो टोटल इन्टर्नल रिफ्लेक्सनको पहिला कन्डिसन छ, दुईटा कन्डिसन छ। त्यो कन्डिसन भयो भने मात्रै यहाँ टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ, अदरवाइज हुँदैन। अब त्यो कन्डिसन के हो त? त्यो कन्डिसन हेरौँ। पहिला लेखिहालौँ कन्डिसन्स। यो कन्डिसन सर्ट फर्म लेखिया छु कन्डिसन्सको। अब पहिलो नम्बर कन्डिसनमा यहाँ हेरौँ, पहिलो के हुन्छ भने लाइट डेन्सर मिडियमबाट रेयर मिडियममा गएको हुनुपर्छ, भनेको सघन माध्यमबाट विरल माध्यममा गएको हुनुपर्छ। Light must passes from denser to rarer medium, एउटा कन्डिसन यो, सघनबाट विरल माध्यममा गएको हुनुपर्छ, कन्डिसन नम्बर 1। दोस्रो नम्बर कन्डिसनमा के हो भने सेकेन्ड नम्बर कन्डिसनमा इन्सिडेन्स एङ्गल अफ जुन इन्सिडेन्स छ त्यो angle of incident must be greater than critical angle. Critical angle भन्दा एङ्गल अफ इन्सिडेन्स ग्रेटर हुनुपर्छ, अनि मात्रै के हुन्छ भने टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ। दुईटा कन्डिसन भनेको क्रिटिकल एङ्गल भन्दा इन्सिडेन्स एङ्गल, आपतित कोण जुन भन्छ, चरम कोण भन्दा आपतित कोणको मान बढी हुनु पर्यो, एउटा त्यो भयो। र अर्को के हुनु पर्यो त? सघन माध्यमबाट विरल माध्यममा गएको हुनुपर्छ। पहिला कन्डिसन लेखिदिन्छु, त्यसपछि त्यसलाई फेरि तपाईँलाई डिस्क्राइब गर्छु। ओके, चिन्ता गर्नु पर्दैन। टोटल इन्टर्नल रिफ्लेक्सनको पहिलो condition, light must passes from denser to rare medium. Denser to rare medium भनेको सघनबाट विरल माध्यममा गएको हुनुपर्छ लाइट। अर्को के छ भने एङ्गल अफ इन्सिडेन्स, आपतित कोणको मान के हुनुपर्छ, क्रिटिकल एङ्गल भन्दा ग्रेटर हुनुपर्छ। भनेको एङ्गल अफ इन्सिडेन्स के छ, क्रिटिकल एङ्गल भन्दा ठुलो छ, भनेको आपतित कोणको भ्यालु के हुन्छ, चरम कोणको भ्यालु भन्दा बढी हुन्छ।
दोस्रो नम्बर कन्डिसन। अब तपाईलाई आइडिया छ माध्यमको डेन्सर मिडियम के हो, रेयर मिडियम के हो, त्यो थाहा छ, थाहा हुनुपर्ने हो। योभन्दा पहिलाको भिडियोमा हालिदिएको छु। यो पनि थाहा छैन भने सिम्पल भाषामा के बुझ्नुहोस् भने यस्तो मिडियम जसमा प्रकाशको वेग, प्रकाशको स्पिड, लाइटको स्पिड कम हुन्छ त्यो सघन भनेको डेन्सर, जसमा हाई स्पिडले प्रकाश जान्छ त्यो भनेको विरल, रेयर मिडियम हो भनेर बुझ्नुहोस् सिम्पल भाषामा। यो टपिकमै डेन्सर र रेयरको एउटा छुट्टै भिडियो हेर्दैछु, डिटेल्समा चाहियो भने त्यो गर्नुहोला, ठिक छ। भनेको मिडियम दुईटा हुनुपर्छ। अब हेरौँ यहाँ फिगरबाट बुझौँ त्यो कुरो। यहाँ हेर्नुहोस्, यहाँ एउटा के बनाइदिए भने एउटा यो मिडियम हो, यो एउटा मिडियम हो। यो मिडियम यसलाई यसरी गरौँ न त, यो मिडियम एउटा भयो, यो मिडियम यो कहाँ भयो त, यसलाई वाटर भनिदिन्छु। यो कुन मिडियम हो त? वाटर। अनि यहाँ कुन मिडियम हो? एयर। भनेको मिडियम एउटा यो तल्लो यो लाइनदेखि तल्लो पार्ट एउटा मिडियम वाटर भयो र अर्को के भइदियो? एयर भइदियो। सेम वे यो पनि त्यही फिगर हो है त, त्यस्तै छ, ठिक छ। यहाँबाट पनि के देखिन्छ, कहाँबाट कहाँ गएको छ? वाटरबाट एयरमा गएको छ भने यो तिनटै फिगरमा हेर्नुहोस्। ल म बुझाउँछु पहिला, चिन्ता नगर्नु, यो मजाले बुझ्छौँ। तिनवटा फिगर छ, सुन्नुहोस्। भनेपछि योबाट थाहा भइदियो यो लाइट कहाँबाट त? वाटरबाट कहाँ गइरहेछ? एयरमा गइरहेछ, ठिक, यहाँबाट देखिरहेछ। यो भनेको नर्मल, यो लाइन के हो त? नर्मल। यसलाई के भनिदिन्छ? नर्मल। थाहा छ हामीलाई, यो नर्मल भयो। अब जब वाटर भनेको डेन्सर मिडियम, वाटर कुन मिडियम भयो? डेन्सर। र एयर कुन भयो त? एयर कुन भयो? रेयर मिडियम भयो, विरल माध्यम भयो। भनेको यो माध्यम माथिल्लो माध्यम, यो माथिल्लो पार्ट चाहिँ विरल भनेको रेयर मिडियम भयो, तल्लो पार्ट चाहिँ के हुने भयो? डेन्सर, सघन माध्यम भयो भनेर बुझ्नु पर्यो, ठिक। ल भनेको लाइट कहाँबाट गइरहेछ त? डेन्सरबाट रेयरमा। पहिलो condition, light must passes from denser to rare medium भयो। एउटा कुरो यो भयो। अब सुनौँ यहाँ, अब यहाँ के देखिरहेछ, यदि लाइट यहाँ जानुपर्ने के हो त? सिधै जानुपर्ने हो। लाइट के हो त? सिधै जानुपर्ने हो। तर मिडियम फरक हुने भएकोले एउटा मिडियमबाट अर्को मिडियममा लाइट जाँदा त्यहाँ सिधै नगएर केही न केही बाङ्गिन्छ। अब कता बाङ्गिन्छ? नर्मलतिर बाङ्गिन्छ कि नर्मलबाट टाढा बाङ्गिन्छ, त्यो डिपेन्ड गर्छ सघन माध्यमबाट विरलतिर गएको हो कि विरलबाट सघनतिर आएको छ। त्यो लज अफ रिफ्रेक्सनमा त्यो हामी पढेका हुन्छौँ। ल ठिकै छ, त्यो पढ्नु भएको छैन भने पनि बुझिहाल्नुहोस्। जब डेन्सर मिडियमबाट रेयर मिडियममा लाइट जान्छ, सघनबाट विरल मिडियममा जब लाइट जान्छ, नर्मलबाट टाढा बाङ्गिन्छ, नर्मलबाट टाढा जान्छ भनेर बुझ्दा भयो। लाइट जानुपर्ने के हो त? यो सिधै जानुपर्ने हो। यो डट डट जुन लगाएको छु यो सिधै जानुपर्ने हो, तर सिधा गएको छैन, केही न केही बाङ्गिएको छ। यो नर्मलबाट यहाँ के भयो, यो नर्मल यो लाइनदेखि यहाँ अलिकति बढी बाङ्गिएको छ, यहाँ त गएको छैन, ठिक। एउटा कन्डिसन यो भयो। यहाँको यो एङ्गल, यो एङ्गललाई के भन्छ? Angle of incidence. अनि यो एङ्गललाई हामी के भन्छौँ त? यो एङ्गललाई एङ्गल अफ रिफ्रेक्सन भन्छ, आवर्तित कोण र यो आपतित कोण, ठिक। एउटा फिगर यो भयो। अब सुनौँ, यहाँ मान्नुहोस् केही एङ्गल थियो, अब यो जस्तै यहाँ थियो यसरी भने, अब लाइट यसरी गएको थियो भने अब के गरिदिन्छु भने अलिकति बढाएर लाइटलाई यहाँ के गरिदिन्छु, पहिला यसरी गएको थियो भने अलि यहाँ बङ्ग्याइदिएँ मैले लाइट। मैले यसरी फल गराएको थियो, यो फिगरमा यसरी थियो भने अब यो अलिकति यहाँ घुमाइदिएँ, ठिक छ। अब यहाँ जाँदाखेरि के हो त, यो लाइटलाई हेर्नुहोस्, यहाँ सिधै नगएर झनै बाङ्गियो। अब पहिला अलिकति बाङ्गिया थियो, त्यसपछि एउटा यस्तो कन्डिसन आयो कि अब यो बढ्दै जान्छ यता भने यो यतातिर आउँदै गर्छ। भनेपछि यसरी बुझ्नुहोस् न, यो पहिला यहाँ थियो, यो यता गयो, त्यसपछि यो यता बढ्यो अलिकति, यो यहाँ आयो, त्यसपछि यहाँ बढ्यो, त्यसपछि यो सिधै यहाँ आइदियो कि। अब त्यही कुरो देखाइरहेछ। भनेपछि यहाँ के भइदियो त, यो एङ्गल अफ इन्सिडेन्स यो आई नै मानौँ, अनि यहाँ कति भइदियो त, यहीमै बाङ्ग्यो भनेको यहाँ एङ्गल अफ रिफ्रेक्सन जुन आर को भ्यालु भन्छ यहाँ 90 भयो कि भएन?
90 भयो नि त, यो 90 डिग्री भयो कि भएन? यो चाहिँ यो डट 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 नराखे पनि हुन्छ है, फिगरमा यो डट डट नराखे पनि हुन्छ। यसले भन्न खोजेको सिधै जानुपर्ने हो, तर गएन, बाङ्गियो। किन? किनभने एउटा मिडियममा जाँदा अर्को मिडियममा, एउटा मिडियमबाट अर्को मिडियममा लाइट ट्राभल गर्दा बाङ्गिन्छ, सिधै जाँदैन। ओके, ठिकै छ। त यो नराखे पनि हुन्छ, केही छैन, यो डट डट ठिक छ। यो फिगरमा पनि यो डट डट राख्नु पर्दैन, जरुरी छैन, ठिक छ। त यहाँ के भइदियो, यो 90 डिग्री भयो। अब जुन यो एङ्गल छ नि, यो यतिखेरको एङ्गललाई, यही एङ्गललाई के भन्छ? क्रिटिकल एङ्गल भन्छ, क्रिटिकल एङ्गल भन्छ, क्रिटिकल एङ्गल। अब यसको नोटेसन आइसी यहाँ गरे पनि हुन्छ, यसको नोटेसन कतिपयले सी गरे पनि हुन्छ, ठिटा सी गर्दा पनि हुन्छ कि यसको नोटेसन्सहरू धेरै छ। ठिटा सी गर्दा पनि भयो, सी गरे पनि हुन्छ, आइसी गरे पनि। यो 10 क्लासको बेसमा मैले पढाइरहेको छु, 10 प्लसको स्टुडेन्टलाई, यो एसईको स्टुडेन्टलाई काम लाग्ने हुने गरी त्यही फोकस छ भने मैले के गरिदिएँ, ठिटा सी र सी गर्दैन, मैले आइसी नोटेसन गरिदिएँ। यो भनेको क्रिटिकल एङ्गल भयो, ठिक छ। ल, नोटेसन तपाईँले जे गरे पनि हुन्छ, ओके, don't worry. अब यहाँ के भइदियो त, आइसी, यो चरम क्रिटिकल एङ्गल आइसी भयो, आइसी को। अब भन्नुहोस् त, यसलाई क्रिटिकल एङ्गल भन्न पाइयो कि पाइएन? त यसलाई क्रिटिकल एङ्गल भन्न पाइएन। अब हेर्नुहोस्, क्रिटिकल एङ्गल भनेको के हो त? आपतित कोणकै मान हो। सुन्नुहोस्, यो क्रिटिकल एङ्गल केही पनि होइन। क्रिटिकल एङ्गल के हो त? एङ्गल अफ इन्सिडेन्स नै हो, एङ्गल अफ इन्सिडेन्स नै हो, अरू केही पनि होइन। पहिला सुन्नुहोस् यो, नत्र भने कतिपय यहाँ कन्फ्युज के हुन्छ, क्रिटिकल एङ्गल चरम कोण हो के त? यसलाई के भन्छ? चरम कोण, चरम कोण। यो व्यवहारिकमा पनि छ नि त। ए मान्छेको सिचुएसन कस्तो छ अहिले, त्यो मान्छेको कन्डिसन एकदम क्रिटिकल पोजिसनमा छ। त क्रिटिकल नामै एउटा के छ त, क्रिटिकल पोइन्ट भनेको त्योभन्दा अलिकति तलमाथि गयो भने सिचुएसन नै चेन्ज हुन्छ। त्यही भएर यो क्रिटिकल, यो चरम कोण यहाँ आयो, योभन्दा अब अलिकति तलमाथि गर्ने बित्तिकै यहाँ फरक पर्छ। त्यही भएर यसको नाम चाहिँ के बन्यो? क्रिटिकल बन्यो, चरम कोण भन्छ, क्रिटिकल एङ्गल भन्छ इङ्ग्लिसमा। यो एङ्गल अफ इन्सिडेन्स नै हो, अरू केही पनि होइन, आपतित कोण नै हो के। यो के हो त? आपतित कोण नै हो, आपतित कोण नै हो। त कतिखेरको आपतित कोण हो त यो? जब एङ्गल अफ रिफ्रेक्सन 90 डिग्री हुन्छ। एङ्गल अफ रिफ्रेक्सन के, सुन्नुहोस् यहाँ, एङ्गल अफ रिफ्रेक्सन, यो पहिला बुझ्नुहोस्, त्यसपछि मिलाएर मैले लेखाइदिन्छु। पहिला बुझ्नु यहाँ, एङ्गल अफ रिफ्रेक्सन आवर्तित कोण भन्छ, आवर्तित कोण। सुन्नुहोस् यहाँ, आवर्तित कोण कति हुनु पर्यो? 90 डिग्री हुनु पर्यो के भनेको अब कसैले भनिदियोस् क्रिटिकल एङ्गल भनेको के हो त? क्रिटिकल एङ्गल भनेको एङ्गल अफ इन्सिडेन्स नै हो। के हो त? एङ्गल अफ इन्सिडेन्स नै हो, जतिखेर एङ्गल अफ रिफ्रेक्सन 90 डिग्री हुन्छ, त्यति बुझ्दा भयो। के हुन्छ भनेको एङ्गल अफ इन्सिडेन्स नै हो, आपतित कोण नै हो। कतिखेरको आपतित कोण हो? जब एङ्गल अफ रिफ्रेक्सन भनेपछि आवर्तित कोणको भ्यालु 90 डिग्री हुन्छ त्यतिखेरको, ठिक छ। यो कुरो बुझिदिनुपर्छ कि त्यति हो, अरू केही पनि होइन। यहाँ त 90 डिग्री छैन नि त, यहाँ त कम छ, यो 90 डिग्रीभन्दा कम छ। यहाँ यो के छ त? यो 90 डिग्री हुनु भएन, यो चाहिँ 90 डिग्री, एङ्गल अफ रिफ्रेक्सन 90 degree हुनु पर्यो, ठिक छ। अनि यो एङ्गललाई के भन्छ? क्रिटिकल एङ्गल भन्छ। त पहिला क्रिटिकल एङ्गल लेखिहालौँ, त्यसपछि बल्ल म ल भनेपछि त्यही कुरो यहाँ मैले लेखिदिएँ। के भयो त? क्रिटिकल एङ्गल भनेको के हो त? त यो आपतित कोणको मान हो जब प्रकाश सघनबाट विरल माध्यममा जाँदा बन्ने आवर्तित कोण आर को मान अधिकतम भन्नाले 90 डिग्री, अधिकतम म्याक्सिमम भन्नाले 90 डिग्री हुन्छ। यही कुरोलाई गरेको छ। भनेपछि एङ्गल अफ के अरे क्रिटिकल एङ्गल भनेको त it is angle of incidence at which the angle of refraction becomes 90 degree.
ठिक छ, त्यसरी इङ्ग्लिसवालाले लेखे पनि भयो। ओके, त सिम्पल भाषामा हामीले भन्न खोजेको क्रिटिकल एङ्गल भनेको यो हो। अब यहाँबाट चेन्ज हुन्छ। मेन यो क्रिटिकल एङ्गल बुझिसकेपछि अब यो बुझ्न सकिन्छ। अब मानौँ यहाँ मैले के गरेँ, यो क्रिटिकल एङ्गल यहाँ के गरेको छु, यो मान्नुहोस् यहाँ क्रिटिकल एङ्गल एउटा कति भइदियो त, यो क्रिटिकल एङ्गल 49 मानिदिउँ, 49 डिग्री छ। अनि 49 डिग्री हुँदाखेरि यहाँ रिफ्रेक्सन कति भयो त, यो यसरी लाइन गएको थियो, रे कसरी रिफ्रेक्टेड रे यसरी गएको छ 49 मा। अब कतै मैले के गरेँ, यो एङ्गल, अब यो एङ्गल के गरिदिन्छु, जुन आई को भ्यालु छ यहाँ के गरिदिन्छु 49 भन्दा बढी गरिदिएँ, के 49 डिग्री भन्दा बढी गरिदिएँ, मानिदिनुहोस् 50 गरिदिएँ, आई को भ्यालु कति गरिदिएँ, 50 डिग्री गरिदिएँ। 49 त यो क्रिटिकल भयो यहाँ, अनि यहाँ बाङ्गिहाल्छ। अब के हुन्छ सुन्नुहोस्, आई को भ्यालु जब यो भ्यालु जब यो भ्यालु योभन्दा क्रिटिकल एङ्गल बढी हुने बित्तिकै अब रिफ्रेक्सन हुँदैन। जुन मिडियमबाट लाइट गएको थियो, त्यही मिडियममै फर्केर आयो। के जुन मिडियमबाट लाइट गएको थियो, कहाँबाट गएको थियो, वाटरबाट गएको थियो, वाटरमै फर्केर आयो। भनेको जुन मिडियमबाट गयो त्यही मिडियममा फर्केर आउनुलाई नै के भन्छ, रिफ्लेक्सन भन्छ। के भन्छ, Reflection, reflection, not refraction, reflection फर्कियो, परावर्तन भयो भन्ने बुझ्छौ नि त, रिफ्लेक्सन भएको हो। यहाँबाट गएको मिडियमबाट नै गएको मिडियममै, यो जुन मिडियमबाट गयो त्यही मिडियममा फर्क्यो। टोटल इन्टर्नल रिफ्लेक्सन यही फिगर हो टिआइआर को। त यो के हुनु पर्यो, क्रिटिकल एङ्गल भन्दा बढी हुनु पर्यो। यो फेनोमेना देखायो। अब कसैले भन्छ सर यो 50मा होइन, मैले अलिकति बढाइदिन्छु, यो 51मा ठिक छ, हुन्छ। कसैले भन्छ सर होइन 51 होइन, कतै मैले यहाँ 80 डिग्री गरिदिएँ, यहाँ हुन्छ कि हुँदैन, मानौँ जे पनि रेन्डमली मानिरहेको छु, त योभन्दा बढी छ त 49 भन्दा, यो 49 डिग्रीभन्दा बढी छ भने यहाँ पनि फर्किन्छ। अब कसैले भन्छ सर होइन यो 49 छ, मैले यसलाई के गर्छु, यसलाई मैले 40 डिग्रीमा पठाएँ, अब 40 डिग्रीमा यो पठाइदिएँ, यो अब यो यसरी लाइट गएको थियो यसरी, अब यहाँ त यहाँ योभन्दा अलिकति बढी नै यसरी पठाएको छौँ। अब कसैले भन्छ सर मैले 40 डिग्री भनेपछि यो लाइट यसरी होइन यहाँ यसरी पठाउँछु, अब के यो फर्किन्छ? फर्किँदैन, यो के हुन्छ, यो मिडियममा गइहाल्छ, रिफ्र्याक्सन त्यहाँ भइहाल्छ। भएर त्यो तपाईँले ध्यान दिनु होला, रिफ्लेक्सन र रिफ्र्याक्सन त्यो फरक कुरो छ, भनिरहेको छु पटक पटक त्यहाँ। त्यो भएर यो क्रिटिकल एङ्गल भन्दा बढी चाहिँ हुनैपर्छ, त्यही कन्डिसन लेखेको छ, angle of incidence must be greater than critical angle भयो भने मात्र यहाँ टिआइआर हुन्छ। भनेपछि यो के हुनु पर्यो त, यो एङ्गल कति हुनु पर्यो, यो एङ्गल आइसी भन्दा बढी हुनु पर्यो। आई भनेको एङ्गल अफ इन्सिडेन्स, आइसी भनेको क्रिटिकल एङ्गल, ठिक छ, त्यही कुरो छ, कुरो क्लियर भयो नि त। ल भनेको टिआइआर भयो, यो जति गयो लाइट केही यहाँ न स्क्याटरिङ भयो न रिफ्रेक्सन भयो, जति गयो सबै फर्केर आयो। त्यही हो कन्डिसन दुईटा छ के। भनेको टोटल इन्टर्नल रिफ्लेक्सन भनेको के हो त, टोटल इन्टर्नल रिफ्लेक्सन भनेको जुन मिडियमबाट लाइट गयो भनेको डेन्सर मिडियमबाट लाइट रेयर मिडियममा जाँदाखेरि रेयर मिडियममा नगई डेन्सर मिडियममा नै फर्किनुलाई के भन्छ, टोटल इन्टर्नल रिफ्लेक्सन। र यो कुन कन्डिसनमा फर्किन्छ त, जब angle of incidence critical angle भन्दा बढी भयो भने मात्रै हुन्छ। ठिक छ, अब यही सबै कुरोलाई मिलाएर मैले तपाईँलाई टिआइआर को डेफिनेसन लेखिदिँदैछु, हेरिहाल्नुहोस् यहाँ। ल टिआइआर टोटल इन्टर्नल रिफ्लेक्सन, पूर्ण आन्तरिक परावर्तनको यो जुन कुरो अघि मैले भने त्यही कुरोलाई लेखिदिएको छु है। कसैले परिभाषा लेख्नु छ, डेफिनेसन लेख्नु छ, टिआइआर बारे लेख्नु छ भने कुरा लेख्नु होला। इङ्ग्लिस मिडियम यता छ, नेपाली मिडियम यहाँ छ, दुईटै मिडियम छ। Okay, the phenomenon Of reflecting of light to the same medium, same medium जहाँबाट जुन मिडियमबाट गयो त्यही मिडियममा फर्क्यो, same medium when it is passed from a denser to rare medium, denser to rare medium is called TIR। ठिक छ, यहाँ थपे पनि हुन्थ्यो when a critical के angle of incidence is greater than critical angle, यहाँ थपिदिए पनि भयो। ठिक छ। ल यहाँ अर्को कुरो के गरेछ यो नेपालीमा, प्रकाश सघनबाट विरल माध्यमतिर प्रसारण हुँदा आपतित कोणको मान चरम कोणको मानभन्दा बढी भएको अवस्थामा प्रकाशका किरण सघन माध्यममा नै परावर्तित हुने प्रक्रिया पूर्ण आन्तरिक परावर्तन हो। त्यही छ कुरो, बुझिहाल्नुभयो। सिम्पल भाषामा के लेख्नु छ कि जुन मिडियमबाट गयो त्यही मिडियममा फर्केर आयो। किन फर्क्यो, त्यसरी किन भयो त? यहाँ क्रिटिकल एङ्गलभन्दा एङ्गल अफ इन्सिडेन्स बढी थियो, त्यही भएर फर्केर आयो। यो कन्डिसन मिलाइदिनु छ र लाइट केमा जानु छ? सघनबाट विरल माध्यममा, डेन्सरबाट रेयर मिडियममा गएको हुनुपर्छ भनिदिनु छ कि। यसै दुईटा कन्डिसनलाई मिलाएर नै हामीले टिआइआरलाई एक्सप्लेन गर्छौँ। ओके, ल I think बुझ्नुभयो। यहाँ यो पनि वाटर, यो पनि सबै एउटै मिडियम थियो, यो बुझाउनको लागि तिनवटा फिगर बनाएको हो मैले। ठिक छ। ल अब अर्को यसमा बुझ्नुपर्ने कुरो के छ भने यो टिआइआरको इम्पोर्टेन्स धेरै छ। कुनै बेला त्यो पनि मैले कन्सिक्वेन्सेस पनि भन्छु र युजेस पनि भन्छु मैले। यो टोटल इन्टर्नल रिफ्लेक्सनकै कारणले इन्डोस्कोपी गर्न सक्सेस भएको हो। जस्तै तपाईँले नेटमा भन्नुहुन्छ नि अप्टिकल फाइबर, अप्टिकल फाइबरको कुरोहरू आउँछ हैन, त्यो कुरोहरू मेडिकलमा पनि इन्जिनियरिङमा पनि यो सब टिआइआरकै कारणले, टोटल इन्टर्नल रिफ्लेक्सनकै कारणले यो सब पोसिबल भएको हो। अब जस्तै यहाँ अर्को कुरो पनि हामी गर्छौँ, जस्तै मिराज देख्नु, हिरा किन चम्किन्छ, यो सबै टिआइआरकै कारणले। जस्तै पिच रोड तातेको हुन्छ र हामी टाढाबाट देख्छौँ गर्मीको बेला भने पिच रोडमा पानी जमेको देखिन्छ, त्यसलाई के भन्छ? मिराज भन्छौँ। र त्यो कारण के हो त? टिआइआर नै कारण हो त्यो। अब यसमा अर्को कुरो एउटा ध्यान दिनुपर्ने कुरो के भने यहाँ वाटरदेखि एयरमा गयो, वाटरदेखि एयरमा गयो भनेको एयर कुन मिडियम भयो? रेयर मिडियम, र वाटर के भयो? डेन्सर मिडियम। अघि पनि बोलेको छु। र तपाईँको बुकमा के भनेको छ? क्रिटिकल एङ्गलको भ्यालु दिएको छ। के दिएको छ? क्रिटिकल एङ्गलको भ्यालु दिएको। जस्तै वाटरको क्रिटिकल एङ्गलको भ्यालु के दिएको छ? 49, चरम कोणको 49 डिग्री। जस्तै त्यसै गरी तपाईँलाई मट्टी तेलको किरोसिन ओइलको कति दिएको छ? 48 डिग्री दिएको छ यो क्रिटिकल एङ्गल। त्यो क्रिटिकल एङ्गल बुझ्नु होला, यसको मतलब के हो? यही नै हो। क्रिटिकल एङ्गल भनेको वाटरबाट एयरमा गएको हो, भनेको पानीबाट हावामा गएको हो। अनि यो 48 डिग्री भनेको मट्टी तेलबाट हावामा गएको हो, भनेको एकातिर एयर छ अनि मात्र वाटरबाट हावामा गयो भने मात्र यो 49 हुन्छ। अब कसैले भनिदिन्छ, अब यदि तपाईँलाई कुनै अर्कै मिडियम यहाँ राखिदियो, एयर राखेन, कुनै अर्को मिडियम राखिदियो भने 49 हुँदैन फेरि। ठिक छ, त्यो कुरो बुझ्न जरुरी छ। जस्तै मान्नुहोस् यहाँ तपाईँलाई इक्जाम्पल भने मट्टी तेलको कति छ? 48 छ। ठिक, अब तपाईँलाई ल यसलाई अझ बुझौँ यसलाई, नत्र भने फेरि फस्नुहुन्छ तपाईँले। ल किरोसिन ओइल मान्नुहोस्, पहिला यहाँ हेर्नुहोस्, किरोसिन ओइलको तपाईँको टेबलमा जुन बुकमा टेबल दिएको छ चरम कोणहरूको र मिडियमको, मान्नुहोस् त्यहाँ बुकमा दिएको छ किरोसिन ओइलको कति छ? 48। यसको मिनिङ के हो भने मिडियम यहाँ किरोसिन ओइल छ, यो मिडियम हैन, डेन्सर मिडियम। अब माथि के छ? एयर छ। माथि के छ? एयर। भनेको डेन्सरबाट कहाँ गइरहेछ? रेयर मिडियममा। रेयर भनेको एयर हो, रेयर मिडियम भनेको एयर, विरल माध्यम र मट्टी तेल भनेको सघन माध्यम, भनेको सघनबाट विरल माध्यमतिर गइरहेछ। अनि त्यतिखेरको क्रिटिकल एङ्गल भनेको यो आइसीको भ्यालु कति हो त? 48। क्रिटिकल चरम कोण जुन भन्छ कति हो त? 48 डिग्री हो। अब यहाँ एयर माथि छैन, मिडियम अब यहाँ वाटर भइदियो। अब यो त कुरो भन्छ, वाटर भइदियो भनेको किरोसिन ओइल यहाँ वाटर भन्दा त डेन्सर नै हो, डेन्सर मिडियम हो। अब कसैले भन्छ सर वाटर र किरोसिन ओइलमा कुन डेन्सर? त डेन्सर त किरोसिन ओइल नै हो, ठिक। अब डेन्सर किरोसिन ओइल, अब माथि रेयर विरल माध्यम वाटर भयो। अब के किरोसिन ओइलबाट भनेको डेन्सरबाट रेयर मिडियम भनेको मट्टी तेलबाट पानीतिर प्रकाश जाँदाखेरि क्रिटिकल एङ्गल किरोसिन ओइलको 48 डिग्री हुन्छ? हुँदैन। त्यही भएर मैले भन्न खोजेको के भने जति त्यो टेबल दिएको छ नि, जस्तै वाटरको, मट्टी तेलको, हिराको, काँचको जतिको यो दिएको छ, क्रिटिकल एङ्गल जुन दिएको छ तपाईँको बुकको टेबलमा 10 क्लासको, त्यो माथितिर विरल माध्यमको रूपमा हावा राखेको छ सबैमा। माथितिर हावा अनि तलतिर वाटर छ, त्यसपछि ग्लास छ अनि तपाईँको मट्टी तेल छ। भनेको सघन माध्यम डेन्सर मिडियम चेन्ज भइराखेको छ, तर विरल मिडियम के छ त? जहिले पनि हावा नै छ, एयर नै छ भने मात्र त्यो चरम कोणको मान, क्रिटिकल एङ्गलको मान त्यो टेबलमा दिएको छ, 49, 48 त्यो कुरोहरू दिएको छ। नत्र भने माथि चेन्ज गर्ने बित्तिकै यो क्रिटिकल एङ्गल त्यो हुँदैन, फरक परिहाल्छ, ठिक छ। त्यो ध्यान दिनुपर्ने हो, त्यो बुझ्नुपर्ने कुरो हो। नत्र भने कतिपय कुरा के भइदिन्छ, जहिले पनि डेन्सरबाट रेयर यही हो कि, तर त्यो ध्यान दिनुपर्ने हुन्छ के हो कसो हो भनेको, नत्र भने फेरि फसिहालिन्छ। ओके, ल